र त्यो भूगोलमाथिकै अतिक्रमण भयो। हालाकि यो अतिक्रमण अहिले मात्रै भएको होइन। सुरुङ युद्ध सुरु गर्ने माओवादीहरू अहिले नेकपाको नाउँमा राज्यको राजकीय सत्ता दोहन गरिराखेको अवस्थामा तत्कालीन राजा ज्ञानेन्द्रले धेरै चुरीफुरी गरे भने निर्मल निवासबाट त निकालौँला, तर अहिले भारतले धेरै चुरीफुरी गरेर हाम्रो कालापानी लिम्पियाधुरा र लिपु लेकमा अतिक्रमण गरेको छ। अब प्रचण्डजी खड्ग ओलीजीहरूले त्यहाँबाट भारतलाई निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले आफ्नो शिर झुकाउनु भएन भने अर्कोले तपाईँको ढाडमा टेक्न सक्दैन। नेपालका राजनीतिक नेताहरू भारतीयहरूको आशीर्वादमा नै नेपालको राज्य सत्तामा पुगिने परम्परा, प्रक्रिया अथवा त्यो धारणा दृष्टिकोणले गर्दाखेरि आज हाम्रो देशको दुई तिहाईको सरकार छिमेकी राष्ट्रसँग यसबारेमा प्रोटेस्टसम्म गर्न सक्दैन। विचार चीनको, भूमि भारतको भएपछि तपाईँ हामी नेपाली भयौँ कि भएनौँ, यो कुरालाई याद गर्नुपर्ने भयो। वास्तवमा नेपाली जनताले सडकमा निकालेको दबावको नतिजा मात्रै हो, उहाँहरू नभए यति पनि गर्नुहुन्थेन। न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको। एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते, स राष्ट्र सप्रजम हन्ति राजानाम मन्त्र विप्लव। गोली लाग्ने एक्लै मर्छ, जसलाई हतियारले लाग्यो त्यो मात्रै मर्छ, विष खाने एक्लै मर्छ, तर राष्ट्रको सुराग बाहिर गयो भने देशै मर्छ।
राजालाई ल्याउने कि तपाईँको चाहिँ केपी ओलीलाई फाल्ने कि त्यो सवाल होइन। मोदी भनेको चाहिँ के हो? त्यसले आउँदा साथै नेपाल राष्ट्रलाई खान चाहने त्यो नेपाल राष्ट्रको शत्रु हो मोदी। नेपालका स्वतन्त्र नागरिक समाज हुन् कि, नेपालको सरकार होस् कि, नेपालका राजा हुन् कि, नेपालका कोही पनि भिख माग्ने भिखारीसम्मले चाहिँ एउटै कुरा भन्नुपर्छ, त्यो हो हामी संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ। नेपालको भूमि जो मुक्त गराउन सक्छ भावी नेतृत्व उसैले लिन्छ, भावी संविधान उसैले निर्माण गर्न सक्छ। दलाल कुमाराहरू, ती कुमाराहरूले आज के गरिरहेका छन्? कुमारा कुत्ताहरूले आज चाहिँ तपाईँको लिम्पियाधुराको नाम लिन सक्दैनन्। 72 अरब रुपियाँ यिनीहरूमाथि लगानी गरेको भनेर दिल्लीले हिसाब दिएको छ। यी 72 अरब मारा यी चाहिँ अरूमा बिकिसकेका यस्ता दलाल नेताहरू अब आफ्ना निश्चित मागहरू राखेर सत्याग्रह गर्ने र त्यसको लागि तयारी गर्ने भनेर पहिलेदेखि नै यो कार्यक्रम आयोजना गरेको हुनाले सायद त्यसैले उहाँहरू अहिले यहाँ सिंहदरबारमा कसले राज गर्ने भन्ने विषयमा छलफल गर्दै हुनुहुन्छ। र यथार्थमा के छ भन्दाखेरि अहिले नयाँ दिल्लीमा बसेका भारतीय साम्राज्यवादीहरूले हाम्रो देशको लगभग चाहिँ 300-400 स्क्वायर किलोमिटर जग्गा अहिले कब्जा गरेको र त्यसको नक्सा उनीहरूले कब्जा त धेरै पहिलेदेखि गरेका थिए, अहिले सार्वजनिक रूपमा यो हाम्रो हो भनेर उनीहरू आए र उनीहरूको प्रवक्ताले पनि भन्यो। यस्तो बेलामा के गर्नुपर्छ त भन्दाखेरि चीनमा कम्युनिस्ट र कोमिन्ताङहरूको बिचमा हतियारबन्द सङ्घर्ष भइरहेको बेलामा एकजना सैनिक जर्नेलले आफ्नो साडुदाई त्यहाँको राष्ट्रपति च्याङ काइसेकलाई मैले माओ सेतुङलाई गिरफ्तार गरेँ, तपाईँ आउनुहोस् यहाँ भनेर सियान भन्ने ठाउँमा बोलायो र च्याङ काइसेक त्यहाँ गइसकेपछि तेरीमा फटा भनेर च्याङ काइसेकलाई पाता फर्काएर गोठमा हुलेर र कम्युनिस्ट र कोमिन्ताङ नेताहरूले एक ठाउँ राखेर चीन राष्ट्रमा आज चाहिँ विदेशी घुसाउने यो दलाल च्याङ काइसेकलाई अहिले मारिहाल्नु पर्यो भनेर उनीहरूले निर्णय गरे। बुझ्नुभयो त? त्यो च्याङ काइसेकलाई मार्ने भनेको बेलामा अनि सबै नेता सहमत भए, तर चाउ एनलाईले भने कि एकचोटि माओ सेतुङलाई त सोध्नै पर्छ। त्यसपछि एनानमा रहेका माओलाई खबर गरियो। माओ एक पाङ्ग्रे हवाईजहाजमा उडेर आए। आएपछि उनीभित्र गोठमा गए। गोठमा गए च्याङ काइसेकलाई पाता फर्काएर लडाइरहेको राष्ट्रको राष्ट्र प्रमुखलाई, हाम्रो यो केपी ओलीलाई लडाए जस्तो होइन, लडाइरहेको रहेछ। कामै नगर्ने राष्ट्रको लागि जनतालाई भिडाउने मात्रै र विदेशीहरूको चाहिँ घुसपैठ भइसक्यो, आधा चिन लगिसके, तर यो साले त यहाँ यस्तो नचाहिने काम गर्छ भनेर सबले उसलाई पाता फर्काएर लडाएको च्याङ काइसेकलाई माओ सेतुङले भन्नुभयो, होइन एकछिन मलाई कुरा गर्न देऊ भन्नुभयो। अनि च्याङ काइसेकलाई उहाँले भन्नुभयो, म कम्युनिस्ट पार्टी तपाईँलाई विघटन गरिदिन्छु, मेरो लाल सेनामा तपाईँलाई दिइदिन्छु, तपाईँले एउटा मात्रै काम गर्नुहोस्, त्यो चीन राष्ट्रलाई मुक्त गराउन सक्नुहुन्छ, तपाईँलाई जीवनदान पनि दिन्छु भनेर च्याङ काइसेकले हुन्छ भन्यो। र कम्युनिस्ट पार्टी त विघटन गर्नु परेन, कोमिन्ताङ र कम्युनिस्टहरूको बिचमा एकता भयो र चीन राष्ट्रलाई जापानी तपाईँको साम्राज्यवादबाट मुक्त गर्नलाई चीन सफल भयो च्याङ काइसेकको नेतृत्वमा। र चिनिया जनताले देखे कि माओ सेतुङ जस्तो देशभक्त, माओ सेतुङ जस्तो समयमा निर्णय गर्न सक्ने, माओले बाहिर आएर भने च्याङ काइसेकलाई तिमीहरूले मारेको भए जापानीहरू सहजै पुरा चीन खाइदिन्थे, किनभने देश गृह युद्धमा जान्थ्यो। कोही च्याङ काइसेकलाई मारेको विरोध गर्ने थिए, कोही समर्थन गर्ने थिए। माओले भने त्यो च्याङ काइसेकलाई मार्ने होइन, च्याङ काइसेकलाई त जोत्ने हो, यो गोरुलाई जोत्या जस्तो उसलाई राष्ट्रको पक्षमा जोत्ने हो भने। अहिले यस्तो बेला छ, अहिले यहाँ राजालाई ल्याउने कि तपाईँको चाहिँ केपी ओलीलाई फाल्ने कि त्यो सवाल होइन। अहिले तपाईँको लिम्पियाधुरा जुन कुटी याङदी भनेको छ नि, 1800 तपाईँको चाहिँ नि 27 को नक्सा इन्डियाको सर्वेयर के अरे ब्रिटिस सर्वेयरहरूले पहिलो नक्सा त्यो बनाए, अर्को 1857मा बनाए। त्यो त्यसमा प्रष्ट रूपमा कुटी याङदी भन्ने कालीको मुहान हो, त्यही हो काली, र त्यहाँसम्मको जग्गा नेपालको हो। र त्यो चाहिँ भारतीय विस्तारवादीहरूले तपाईँको जबरजस्ती अहिले चाहिँ नि अङ्ग्रेजहरूले नै जालजेल गरेका थिए भनेर लिएका छन्। हुन त हडसन भन्ने जो यहाँ राजदूत भएर आएको थियो त्यसले चाहिँ चीनसँग अथवा त्यति बेलाको तिब्बतसँग जानका लागि सबभन्दा सहज बाटो लिपुलेखको बाटो छोडिएछ, गल्ती गरिएछ भनेर जालजेल चाहिँ अङ्ग्रेजकै पालामा सुरु भएको हो। आज चाहिँ तपाईँको राष्ट्रको दर्द भनेको कहाँ छ? आज देशको दर्द भनेको तपाईँको कुटी याङदीमा छ, आज तपाईँको लिम्पियाधुरामा छ, र आज चाहिँ नि कालापानी र चाहिँ लिपुलेखमा छ। दर्द भनेको कहाँ छ? 14 चौदास र 12 ब्यासमा छ। र त्यहाँ चाहिँ भारतीय विस्तारवादीहरूले अरू पनि देशका धेरै भूभागमा त्यो भारतीय विस्तारवादी, त्यसमा पनि अखण्ड भारत भन्ने त्यो सोभिनिस्ट, त्यसलाई भन्छन् अन्तर्राष्ट्रवादी मोदी। मोदी भनेको चाहिँ के हो? त्यसले आउँदा साथै नेपाल राष्ट्रलाई खान चाहने, दक्षिण एसियामा चाहिँ जताततै हड्कम्प मचाउन चाहने एउटा तपाईँको चाहिँ पटेल भन्ने नेता थियो। तपाईँहरूलाई थाहा छ, त्यो पटेल भन्नेको उसले चाहिँ यति ठुलो मूर्ति बनाए कि उसको नियत त्यसैबाट थाहा हुन्थ्यो। त्यो नेपाल राष्ट्रको शत्रु हो मोदी। र भारतीय विस्तारवाद अब विस्तारवाद रहेन, त्यो साम्राज्यवाद हो। भारतीय साम्राज्यवादलाई घुँडा टेकाउनका लागि पाकिस्तानको क्रान्तिकारी जनताहरू, पाकिस्तानका स्वाधीनता प्रेमी जनताहरू आज संयुक्त राष्ट्रसङ्घमा पुगिसकेका छन्। त्यसैले नेपालका स्वतन्त्र नागरिक समाज हुन् कि, नेपालको सरकार होस् कि, नेपालका राजा हुन् कि, नेपालका कोही पनि भिख माग्ने भिखारीसम्मले चाहिँ एउटै कुरा भन्नुपर्छ, त्यो हो हामी संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ भारतीय साम्राज्यवादको विरुद्ध। हामी चाहिँ नि तपाईँ अन्तर्राष्ट्रिय चाहिँ अदालतमा हामी जानुपर्छ र भारतीय विस्तारवादबाट नेपालको भूमि जो मुक्त गराउन सक्छ, भावी नेतृत्व उसैले लिन्छ, भावी संविधान उसैले निर्माण गर्न सक्छ। अहिलेका दिल्लीमा 12 बुँदे गरेर आएका दलाल कुमाराहरू, ती कुमाराहरूले आज के गरिरहेका छन्? कुमारा कुत्ताहरूले आज चाहिँ तपाईँको लिम्पियाधुराको नाम लिन सक्दैनन्। ती चोरहरू, ती दलालहरू, दिल्लीका दासहरू 72 अरब रुपियाँ यिनीहरूमाथि लगानी गरेको भनेर दिल्लीले हिसाब दिएको छ। यी 72 अरब मारा यी चाहिँ अरूमा बिकिसकेका यस्ता दलाल नेताहरू जब हामी युद्धमा जानेछौँ, जब हामी विद्रोहमा जानेछौँ, भारतीय विस्तारवादको, भारतीय साम्राज्यवादको चिहान खन्न जानेछौँ, त्यति बेला भावी तपाईँको राजनीतिको निर्णय हुनेछ। धन्यवाद। जय गोरख।
हामीले भारतले निकालेको नयाँ भारतीय राजनीतिक नक्सा, मैले हुन त मैले मात्रै होइन, आम संसारमा यही कुरा आइराखेको छ र उहाँहरूले पनि त्यही भने हो, राजनीतिक नक्सा भनेको छ कि। यस कारणले गर्दाखेरि यो भौगोलिक नक्सा आफ्नो ठाउँमा छँदैछ, तर यो राजनीतिक नक्सा भएको कारणले गर्दाखेरि हामीले यसमा नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता, त्यो सम्प्रभु सत्तालाई निर्वहन गर्ने भनेको भूगोल हो र त्यो भूगोलमाथिकै अतिक्रमण भयो। हालाकि यो अतिक्रमण अहिले मात्रै भएको होइन। झापाको महेशपुरको कुरा गरौँ अथवा सुस्ताको कुरा गरौँ, नवलपरासीको कुरा गरौँ, हाम्रो महाकाली नदीमा बनेको पुलकै कुरा गरौँ, यसकारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बारेमा हामीले कुरा गरिसकेपछि हामीले मुलुकको भौगोलिक अखण्डताको बारेमा जानकार अथवा सचेत हुनुपर्छ भनेर यो एउटा आम सञ्चारसँगको संवादलाई अगाडि बढाउन खोजिएको हो। र अहिले हालाकि अगाडि भन्ने साथीहरूले पनि धेरै कुरा भन्नुभयो होला, मभन्दा पछाडि भन्ने पनि साथीहरूले धेरै कुरा यहाँहरूलाई निवेदन गर्नु नै होला, तर म एक दुईवटा कुरा यहाँहरू समक्ष निवेदन गरौँ। हाम्रो सिमाना उत्तर दक्षिणबाट मात्रै मिचिएको छ कि उत्तरबाट पनि मिचिएको छ? भारत र चीनले लिपुलेक लिम्पियाधुरामा उहाँहरूको व्यापारिक मार्ग बनाउँदाखेरि नेपाललाई, नेपालको समेत त्रिदेशीय बिन्दु रहेको ठाउँमा नेपालको उपस्थितिको आवश्यक ठानिएन। भारत र चीनको समझदारी भएपछि पुग्छ भन्ने कुराले गर्दा मलाई लाग्छ सन् 2016मा यो काम कार्यवाही भयो र नेपालमा भारतीय विस्तारवादको विरुद्धमा सुरुङ युद्ध सुरु गर्ने माओवादीहरू अहिले नेकपाको नाउँमा राज्यको राजकीय सत्ता दोहन गरिराखेको अवस्थामा उहाँहरूले त भन्नुभएको छ तत्कालीन राजा ज्ञानेन्द्रले धेरै चुरीफुरी गरे भने निर्मल निवासबाट त निकालौँला, तर अहिले भारतले धेरै चुरीफुरी गरेर हाम्रो कालापानी लिम्पियाधुरा र लिपुलेकमा अतिक्रमण गरेका छ। अब प्रचण्डजी खड्ग ओलीजीहरूले त्यहाँबाट भारतलाई निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न, प्रश्न यहाँ छ। हिजो भर्खरै प्रधानमन्त्रीजीले सर्वदलीय बैठक गर्नुभयो। त्यो सर्वदलीय बैठकमा भएको कुरा, हालाकि डाक्टर केसी हुनुहुन्छ, जानकार व्यक्तित्व हुनुहुन्छ, उहाँलाई थाहा होला, त्यहाँ जम्मा भएको कुरा सरकारले कूटनीतिक पहल गरोस्। सरकारको कूटनीतिक पहल तपाईहरूले नै आम सञ्चारबाट सार्वजनिक गरिसक्नु भएको छ। परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा परराष्ट्र मन्त्रालयको कुन पदाधिकारीले निकाल्यो नाउँ पनि छैन, ओहदा के हो ओहदा पनि छैन। अनि यस्तो त्यो नाउँ किन लेखिएन होला भन्नुहोस् त? मैले धेरैचोटि भनेको छु, तपाईँले आफ्नो शिर झुकाउनु भएन भने अर्कोले तपाईँको ढाडमा टेक्न सक्दैन। नेपालको हरेक राजनीतिक परिवर्तनमा तपाईँले दिल्लीको साथ लिने, त्यति मात्रै होइन, व्यक्ति पछि माइनर म्यानेजमेन्ट, माइक्रो म्यानेजमेन्ट दिल्लीले गर्नुपर्ने र नेपालका राजनीतिक नेताहरू भारतीयहरूको आशीर्वादमा नै नेपालको राज्य सत्तामा पुगिने परम्परा, प्रक्रिया अथवा त्यो धारणा दृष्टिकोणले गर्दाखेरि आज हाम्रो देशको दुई तिहाईको सरकार छिमेकी राष्ट्रसँग यसबारेमा प्रोटेस्टसम्म गर्न सक्दैन भनेदेखि यो नेपाली जनताको सरकार हो कि होइन हामीले विचार गरौँ। र त्यसै गरेर लिम्पियाधुरा लिपुलेकको बारेमा चीनको तर्फबाट पनि जे जस्ता काम कार्यवाही भएका होलान्। अस्ति भर्खरै 25 र 26 गते सी चिनफिङ नेपाल आएर, हालाकि नेपाल आउनुभयो भनेर सबैजनाले भन्छन्, म चाहिँ भाषाको लागि सी जिनपिङ नेपाल आउनुभयो भन्दिनँ, उहाँ भारत जानुभयो, फर्किने क्रममा नेपालमा बास बसेर जानुभएको मात्रै हो, नेपाल आएको होइन। त्यतिखेर नेपालले जतिसुकै ठुल्ठुलो कुरा गरे भने पनि लिपुलेक र लिम्पियाधुराको बारेमा नेपाल सरकारले सी जिनपिङसँग किन कुरा उठाएन? एक। र अर्को कुरा, यो देशको सरकार, यसको विचार चाहिँ सी जिनपिङको, अनि यो देशको भूगोल चाहिँ भारतको, लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता, महेशपुर, झापा भनेपछि विचार चीनको, भूमि भारतको भएपछि तपाईँ हामी नेपाली भयौँ कि भएनौँ, यो कुरालाई याद गर्नुपर्ने भयो। यसै कारणले गर्दाखेरि हिजोको प्रधानमन्त्रीजीको सर्वदलीय बैठकको कुरा पनि वास्तवमा नेपाली जनताले सडकमा निकालेको दबावको नतिजा मात्रै हो, उहाँहरू नभए यति पनि गर्नुहुन्थेन। हिजो भ्रष्टाचारको विरुद्धमा अथवा आजै पनि भ्रष्टाचारको विरुद्धमा बोल्ने मान्छेहरूलाई अरिङ्गाल पठाउने यो सरकारले यो लिपुलेक, लिम्पियाधुरा र हाम्रो सिमाना मिच्दाखेरि उहाँहरूले पठाउने गरेका अरिङ्गालहरू कहाँ छन् अहिले नेपाली जनताले खोज्नुपर्ने बेला भएको छ। यसै कारणले गर्दाखेरि हालाकि अहिले एउटा सत्याग्रहको सिलसिलामा यो कार्यक्रमलाई आम सञ्चार समक्ष पुर्याउने कुरा गरिएको छ, तर न विद्या पढेको न देशै डुलेको अजानै छ छोरो घरैमा बढेको भने जस्तो राज्य सत्ताका सवालमा राजा रामचन्द्र सत्याग्रह बसेका भए के हुन्थ्यो? महाभारतको युद्ध जित्ने कुरामा भगवान श्रीकृष्ण पनि सत्याग्रह बसेको भए के हुन्थ्यो भने, अनि 17,000 नेपाली जनताको शहादतमा अहिले बनेको लोकतान्त्रिक गणतन्त्रात्मक सरकार उत्तर र दक्षिणका छिमेकीहरूलाई व्यवस्थितसम्म गर्न सक्दैन भने नेपाली जनताको बलशाली विवेकपूर्ण क्रियाशीलताको आवश्यकता हुन्छ भन्ने कुरा चाहिँ म निवेदन गर्न चाहन्छु। यो वास्तवमा हालाकि हाम्रो स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालजीले यो अनसनको कार्यक्रमलाई लिएर प्रेस सम्मेलन गर्नु हुँदाहुँदै पनि तर के हो भनेदेखि वीरभोग्या वसुन्धरा भन्छ। राज्य सत्ता भनेको बाख्रा र कुखुरा मारेर पाइने होइन। राज्य सत्ता हासिल गर्नका लागि त्यो मानिसकै शहादत हुन्छ। यसैले गर्दा राज्य सत्ता बचाउन पनि र हासिल गर्न पनि अहिले पृथ्वीनारायण शाह राष्ट्रिय एकताका प्रतीक भनेर नेपाली जनताले मानिराखेको कुरामा तिनै राष्ट्रिय एकताको प्रतीकलाई लातले हानेर, त्यो शालिगलाई लातले हानेर ढालेर नेपालमा लोकतन्त्र ल्याइएको हो। भर्खरै सी जिनपिङ आउँदाखेरि भ्रष्टाचारीलाई कार्यवाही गर्नु भएन भने कम्युनिस्टहरूको व्यक्तिगत सम्पत्ति त हुँदैन भन्नुहुन्थ्यो। पृथ्वीनारायण शाहले भन्थे घुस खाने र घुस लिने भनेका राज्यका शत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि पाप लाग्दैन भन्थे। अहिले यो देशका भ्रष्टाचारीको ज्यान प्राण लिने हो भने त्यो सिंहदरबारबाट सुरु होला कि सडकबाट सुरु होला, यो सबै आम सञ्चारको मानिसहरूलाई थाहा नै छँदैछ। यसै कारणले गर्दाखेरि अहिले एन्काउन्टरको नाउँमा खुरुखुरु नेपाली जनतालाई मार्ने, विचार र अभिव्यक्तिको स्वतन्त्रता फरक राख्यो भन्दैमा, अनि त्यहाँबाट एउटा पत्रकारलाई कसैलाई आत्महत्या गर्न दुरुत्साहन गर्यो भनेर मुद्दा चलाउने र थुन्ने। तर 75 चैत्र 28 गतेको नेपाल सरकारको मन्त्री परिषदको बैठकले विप्लव माओवादी पार्टीलाई आतंककारी घोषित गरिसकेपछि एउटा हलदारले कुमार पौडेल भन्ने मान्छेलाई पक्रिएर 9 राउन्ड गोली हानेर किन मार्यो होला? किनभने सरकारसँग, कुमार पौडेलसँग त्यो प्रहरी कर्मचारीको दुश्मनी छैन। सरकारले आतंककारी भनेपछि आतंककारीलाई मार्नुपर्छ भनेर सरकारले दुरुत्साहन दिएर उसले चाहिँ गोली हानेर मार्यो। यसकारणले गर्दा अहिलेको राज्य आफै अपराधी छ र यो दुरुत्साहन गर्ने क्रियामा लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका विषयहरू अहिले संलग्न भएका छन् र एकपछि अर्को श्रृङ्खलाबद्ध घटना परिस्थितिहरूमा आम सञ्चार मार्फत समाजलाई सुसूचित गर्ने कुरामा तपाई साथीहरूको पनि सद्विवेक, तपाईहरू पनि आम सञ्चारको मानिस हुँदाहुँदै पनि हामी विभिन्न वर्ग, क्षेत्र र पेसाका मान्छे होलाौँ, तर त्यो सबैभन्दा पहिले हामी नेपाली हौँ। नेपाल र नेपाल राष्ट्रको एकता, अखण्डता, सुरक्षा, सद्भावलाई कायम राख्नको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ र यसका लागि तपाईहरू समेतको क्रियाशील सहभागिताको लागि अपेक्षा गर्छु। गाई दुहे पनि भैँसी दुहे पनि राँगा र गोरु दुहेन भने त दुध त आइहाल्छ नि, हतार नगर्नु न। यसै कारणले गर्दाखेरि अहिले हामीले ल्याएको अथवा जे अपनाएको राज्य प्रणाली, राज्य व्यवस्था हो, त्यो राज्य व्यवस्थाले गर्दाखेरि एकपछि अर्को घटनाद्वारा नेपाल र नेपालीको राष्ट्रिय अस्मिता, अखण्डता किन कमजोर भयो? अहिले मैले धेरैचोटि भनेको छु, हामीले नेपालीको राष्ट्रिय पोसाक, अहिले म कानुनको विद्यार्थी, अदालत, सर्वोच्च अदालत लगायतका नेपालका अदालतहरूको नियमावलीमा न्यायाधीशहरूको पोसाक भनेर दौरा सुरुवाल कोट टोपी भनेर लेखिएको छ। 62-63 को आन्दोलनमा पोसाकको झगडा थिएन। अहिले तपाईले नेपालको राष्ट्रिय पोसाक समाप्त गर्नुभयो। माघ 16 गते शहीद दिवस अथवा संसारका ठुल्ठुला राष्ट्र निर्माताहरू आइजनहावर लगायतका, जर्ज वासिङटन लगायतका, महात्मा गान्धी लगायत, अब धेरै मान्छेहरूको कुरा नलिउँ, ती सबै कुराहरूमा कुनै पनि देशमा त्यहाँको राजनीतिक बन्दोबस्त परिवर्तन हुँदैमा राष्ट्रिय एकताका प्रतीकहरूलाई अपमान गरिँदैन। तर हामीले माघ 16 गते शहीद दिवस मनाउँदै गर्दा म काठमाडौँमा बस्छु, मैले शुक्रराज शास्त्री धर्मभक्तलाई सलाम प्रणाम गर्छु, अनि मेरो भाइ झापामा बस्छ, उसले शुक्रराज शास्त्रीको शालिगलाई लातले हानेर ढाले पनि हुन्छ, किनभने त्यहाँ बिदा भएन, त्यहाँ शहीद दिवस हुँदैन, उसले नमाने पनि भयो। त्यति मात्रै होइन, धार्मिक चाडहरूको कुरा गर्ने हो भने तमु लोसार भन्ने गुरुङहरूको जे पर्व होला, प्रदेश नम्बर 4 मा छुट्टी हुन्छ, प्रदेश नम्बर 3 मा अफिस लाग्छ। अनि त्यसले गर्दा त्यो तमु लोसार मान्ने काठमाडौँमा बस्दैन र तपाईले जातीय सद्भाव पनि समाप्त गर्नुभयो, तपाईले शहीदको पनि अपमान गर्नुभयो, तपाईले नेपालको राष्ट्रिय पोसाक अस्ति सी जिनपिङ आउँदाखेरि एयरपोर्टमा हेर्नुभयो होला, सम्पूर्ण नेपालका मन्त्रीहरू, प्रधानमन्त्री भएका मानिसहरू दौरा सुरुवालमा हुनुहुन्थ्यो, एकजना मानिस कोट टाईमा हुनुहुन्थ्यो। अनि तिनै जो चाहिँ मधेस is not Nepal भन्ने मान्छे छन्, तिनै मान्छेसँग सीके राउत प्रवृत्तिसँग यो सरकारले सहकार्य गरेको हुन्छ। भन्नुको अर्थ एकपछि अर्को हाम्रो राष्ट्रिय मान्यताहरू धुमिल र समाप्त हुँदै गए। म यो विषयको जानकार मान्छे त होइन, कहिलेकाहीँ यसै सुनिन्छ। एउटा गीत सुनेको थिएँ मैले, यो नेपाली जनतालाई सङ्घीयता, लोकतन्त्र कति न ठुलो यो सम्पदा हामीले ल्याएर दिएका थियौँ भन्नुहुन्छ। अहिले भर्खरै 7-7वटा प्रदेशमा सलाम खाने मान्छेहरू हेर्नुभयो। हामीले नियुक्त गरेर राज्यको सुरक्षा गर्न पठाएका मान्छेहरू भूतपूर्व भएका मन्त्री र प्रधानमन्त्रीको घरमा भाँडा मोल्नलाई सिपाहीहरू पठाएको छ, सुरक्षा निकायका मान्छेहरू। त्यसले सीमामा गएर सीमाको सुरक्षा गर्छ कि एउटा त्यो भूतपूर्व गृहमन्त्री प्रधानमन्त्री भएका मान्छेका घरको भाँडा मोल्छ, त्यो तपाईँहरूले देखिराख्नु भएको छ। यसै कारणले गर्दा प्लास्टिकको टुलमा सलामी खाने राजाहरूको हिसाब गरेर साध्य छैन। अहिले हरेक मन्त्री र प्रधानमन्त्रीले, संसद सदस्यले एक महिनाको तलब, कर्मचारीले तलब खाए जस्तो दसैँ पेस्की खाएका छन्। खानुभयो, तर जनताले के खाए त दसैँमा? जनताले त कुमार पौडेल जस्ताले गोली खाए होला, अरूले कुटाई खाए होला, कर तिरे होला। त्यसैले गर्दा अहिलेको यो व्यवस्था नेपाली जनताको लागि मैले यहाँहरूलाई निवेदन गर्नुपर्दा एउटाले भन्थ्यो अरे, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, माला लगाउँछु भन्थी भाला रोपेर गई। जनताको हाल योभन्दा बुरी हाल र अझै पनि यो अहिलेको परिस्थितिमा पनि हामीले हाम्रो विवेक सद्विवेकलाई प्रयोग गरेनौँ भने, एउटा संस्कृतमा श्लोक छ, एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते स राष्ट्र सप्रजम हन्ति राजा नाम मन्त्र विप्लव। गोली लाग्ने एक्लै मर्छ, जसलाई हतियारले लाग्यो त्यो मात्रै मर्छ, विष खाने एक्लै मर्छ, तर राष्ट्रको सुराग बाहिर गयो भने देशै मर्छ। अहिले दिल्लीमा भएको 12 बुँदे समझदारी लगायतका कुराहरू हुन् कि हरेक नेपालको राजनीतिक घटनामा परिवर्तनहरूमा भारतको आश्रय गर्ने हाम्रो चरित्रले गर्दा होस्, विषादी परीक्षणको कुरामा यहाँहरूले हेरिहाल्नुभयो, प्रधानमन्त्रीजीले गर्वका साथ भन्नुभयो भारतबाट त्यस्तो कुनै पत्र आएको छैन, हामीले त्यसरी रोकेको होइन, पार्टीको कार्यालयमा गएर भन्नुभयो। अनि भोलिपल्ट तुरुन्त पत्र आएको कुरा गरिसकेपछि मलाई त मातहत मन्त्रीहरूले कर्मचारीहरूले जानकारी दिएनन्, म लज्जाबोध गर्छु। आखिर देश कसले चलाउँछ? देश चलाएको वास्तवमा म कहिलेकाहीँ यहाँहरूलाई निवेदन गरौँ, तपाईँ र म एउटा कुनै हर्स रेसमा गयौँ, तपाईँ पनि घोडा चढ्नुभयो, म पनि घोडा चढेँ भने हामी दुइटै कहीँ गएर जितौँला अथवा म जितेँ भनेर तपाईँ घोडाबाट ओर्लिनु होला। जित्या त तपाईँले होइन नि, घोडाले हो नि, घोडालाई जित्या थाहा हुन्छ र भने। यसै कारणले गर्दा 12 बुँदे समझदारी पेन्सिलले लेखेर, हिन्दी भाषामा पेन्सिलले लेखेर जसले लिएर आएको थियो त्यसको मकसद त त्यसलाई पो थाहा होला त, नेपालका सात राजनीतिक दल र माओवादीलाई थाहा होला। यसै कारणले गर्दा यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको साँच्ची भन्ने हो भने औपचारिक रूपले त 72 मङ्सिर 21 गते निर्वाचन भएपछि संविधानको इन्भोक भएको त त्यो दिन हो, त्यो समय हो। तर त्यसको 4 वर्ष पुग्दा नपुग्दा अहिले संविधानको पनि हालत हामीले हेऱ्यौँ र धर्मनिरपेक्ष संविधानका कुरा गर्दाखेरि सी जिनपिङले नै अस्ति आएर भन्नुभयो कि संसारमा सबैभन्दा बढी हिन्दू बौद्ध धर्म मान्ने मान्छेहरू चीनमा बस्छन्। म पर्यटन वर्ष 2020लाई समर्थन गर्न करोडौँ चिनिया बुद्ध धर्म मार्गीहरूलाई तपाईँको देश पठाइदिन्छु। अनि भगवान बुद्ध आजभन्दा 2600 वर्ष अगाडि जन्मिएर पनि अझै पनि तपाईँ हामीलाई पाल्दै हुनुहुँदो रहेछ। तर दुई तिहाईको सरकारले कपिल वस्तुमा नै भगवान बुद्धको शालिग लातले हानेर फुटाल्यो। यो देशको सञ्चार मन्त्रीले रेकर्डेड रूपमा आम सञ्चारमा भन्यो बुद्धको मूर्ति फुटाउनु कुनै ठुलो कुरा होइन, किनभने कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। यस कारणले गर्दाखेरि अब संविधानमा धर्मनिरपेक्ष राख्नु भएको छ, अब बुद्ध धर्मले हाम्रो यो पर्यटन पालिदिनु पर्यो। अस्ति भर्खरै फेरि पनि त्यही कुरा गर्नुपर्ने हुन्छ, भगवान बुद्ध र सगरमाथाको देशमा तपाईँलाई स्वागत छ, तर त्यो ब्यानरमा त्यो गेटमा किन सीता माता महर्षि राजर्षि जनकको देशमा तपाईँलाई स्वागत छ किन भन्नु भएन? देवाधिदेव महादेव पशुपतिको देशमा तपाईँलाई स्वागत छ भनेर किन भन्नु भएन? किनभने त्यसको केही दिन अगाडि पशुपतिमै बम राखेको थियो र यो देशको राष्ट्रिय गान तपाईँले आर्यघाटमा लगेर डढाइसक्नु भएको छ। किनभने मानिस चितामा डढाउन ठिक्क पारेको छ, त्यहाँ राष्ट्रिय गान बजाउनु भनेर यो सरकारले भन्छ भने यो राष्ट्र डढाउने काम गर्ने यो सरकार हो कि होइन? यसै कारणले गर्दाखेरि यो सरकार न राष्ट्रिय छ, न सांस्कृतिक छ, न नेपाली जनताको भावनालाई सम्वर्धन र संरक्षण गर्न सकेको छ, न कालापानी लिपुलेख लगायतका कुराहरूमा तपाईँ हाम्रो उसलाई मर्यादालाई राख्न सकेको छ, न राष्ट्रको धर्म, संस्कृति, सभ्यता, इतिहास, भूगोल, हाम्रो पहिचान, हाम्रो परिचय न त्यसलाई थमाउन सकेको छ। तर पनि दुई तिहाईको सरकार छ भनेर दम्ब पालेर जे बसिराखेका छन्, फेरि पनि म भनौँ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेको तपाईलाई निरङ्कुशता लाद्नका लागि होइन, नेपाली जनताको सेवा गर्नका लागि हो। 47को संविधानको विरुद्धमा नै 62-63मा त्यही 47को संविधानको शपथ ग्रहण गर्ने मान्छेहरूले आन्दोलन गरेर देशमा परिवर्तन भयो भने यो नठान्नु होला हिजो तपाईँको पक्षमा ढुङ्गा हान्ने अथवा परिवर्तन गर्ने नेपाली जनताले तपाईँको विरुद्धमा आन्दोलन गर्दैनन् भन्ने कुरा छैन। नेपाली जनता त्यसको लागि तयार हुनुपर्छ भन्ने मेरो भनाइ हो। धन्यवाद।